नमस्कार। आज 2082 साल कार्तिकको 16 गते आइतबार। त आजको विषय छ बालेन शाहले लेखेको एक स्ट्याटस अहिले सर्वत्र मिडियामा छाइरहेको छ र यो हिजो राति गएको राति 12 बजे भन्दा अगाडि लेखेका रहेछन् र करिब एक घन्टापछि फेरि 12:30 बजे काटेको पनि रहेछ। त के लेखे के काटे, सायद अरूले लेखे भए एक घन्टामा कसैको पहुँच हुँदैन थियो होला, तर उनले लेखिसकेपछि उनका साइबर ब्युरोहरूले अथवा साइबर सेनाहरूले झन् प्रशस्त त्यसलाई पिकअप गरे, लिए, बुस्ट गरिदिए र जसको कारणले गर्दा पचासौँ हजार लाख लाख डेढ लाखले पनि हेर्न भ्याएर कतिले त्यो स्ट्याटसलाई रेकर्ड पनि राख्यो र पछि त्यो उनले काट्ने त काटे, तर काटे पनि रेकर्ड रह्यो। त यो वास्तवमा विषय के थियो भने उनले सबैलाई नेपालका पार्टीका नाम लिएर काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै र भारत, चीन, अमेरिका सबै देशलाई पनि गाली गर्ने गरिकन अश्लील शब्द बोलेर, जो म अहिले यो सञ्चारको माध्यममा बोल्न सक्दिनँ तर अङ्ग्रेजीमा बोलिएको थियो, त्यो बोल्न मिल्दैन एउटा सभ्य मान्छेले, तर उनले लेखे। त उनी यति असभ्य रहेछन् अब थाहा भयो मान्छेलाई किन यो कालो चस्मा लाउँछन्, अनि किन कालो लुगा लाउँछन्, अनि किन चुल्ठो पार्छन्, यो सबैको रहस्य हिजो मात्र खुल्यो, आज रातिको चाहिँ स्ट्याटस लेख्यो। त्यस कारणले उनको अब जुन चाहिँ नि क्रेज थियो मान्छेमा, जेनजीमा, युवकहरूमा, त्यो चाहिँ सर्लक्कै घट्यो भन्ने पनि हुन्छ। अब उनको कहीँ छैन। उनलाई त आजभन्दा 8-10 दिन अगाडि उनलाई लुसिफर भनेर एकजना राजनीतिक विश्लेषक सौरभजीले भन्नुभयो। त्यो दिनदेखि नै उनको चाहिँ मतलब के भने पपुल्यारिटीलाई च्यालेन्ज आएको थियो र सर्र घटेको थियो, सर्लक्कै घटेको थियो। लुसिफर भने चाहिँ नि के हो भने यो क्रिस्चियनहरूको मतलब भाषामा धोखेबाज, शैतान, नराम्रो काम गर्ने र क्रिस्चियनलाई चाहिँ मतलब के भने समाप्त गर्ने काममा लागेको हुनाले धर्मविरोधी, जसलाई चाहिँ मतलब के भने लुसिफरको संज्ञा दिइन्थ्यो। त लुसिफर भनेर जब भनिसकेपछि एक किसिमको लगभग नेपालमा मिल्न आयो त्यो कुरा। उनी सबैको युवकहरूको एउटा आशाको केन्द्र थिए, ओहो धेरै गर्छ कि भन्ने पनि थियो। उनको अलिकति पनि विरोध गर्यो भने सयौँ हजारौँ युवकले एकै खेप एउटै बोलीमा रिप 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 भनेको थियो। जो मैले आजभन्दा 2 वर्ष अगाडि मैले बालेन केटाकेटी हुन्, उनले सिक्नुपर्छ, उनले जानेको छैनन् काम गर्न, व्यवस्थापन जान्न गाह्रो छ, उनले सिकुन्, राम्रो एडभाइजर राखुन् भनेर मैले सजेस्टिभ किसिमबाट, मतलब सल्लाह दिने किसिमबाट मैले बोल्दा म माथि नै चढाइ गरेँ। ठिक छ, मलाई के फरक पर्दैन चढाइ गरे पनि, र म त्यसपछि अलिकति चुपै रहेको थिएँ। र आजको दिन चाहिँ आएर यो मेरो हिजोको कुरा चाहिँ नि साकार भयो कि उनी एउटा प्रमुख काठमाडौँ भने नेपालको क्यापिटल महानगरपालिकाको प्रमुखले त्यस्तो अश्लील शब्द जो अहिले म बोल्न सक्दिनँ, उनले जो शब्द बोले त्यति घिनलाग्दो, घिनाउँदा शब्द जसले एकान्तमा कसैको कानमा खुसुक्क मात्र बोल्ने नराम्रो कुरा, बजारमा बोल्न नहुने कुरा उनले बोल्यो, त्यो पनि पार्टीहरूलाई, त्यो पनि देशलाई, मुलुकलाई। अब तिनलाई वास्तवमा यसैद्वारा कारवाही कुनै पनि देशले गर्न सक्छ, यो चान्चुन कुरा होइन। र उनले फेरि हटाउनु चाहिँ हटाए। यो कथा के रहेछ भने अब यसो बुझ्दै जाँदा एउटा पत्रकार मन्जु कार्कीले आफ्नो स्ट्याटसमा लेखेकी छन् कि शनिबार थियो, हामी पनि एउटा पाटनको रेस्टुरेन्टमा गएका थियौँ र बाहिरपट्टि बालेनहरू रक्सी पिउँदै थिए र धेरै बेर उनीहरूले रक्सी पिएको मैले देखेँ दिउँसै। र हामी पनि मतलब परिवारको साथ गएका थियौँ, हामी भित्र थियौँ, मलाई उनीहरूले देख्दैन थिए, मैले उनलाई देखेँ। यो बालेन जस्तो मान्छे किन रक्सी खान थाल्यो, गाँजा मात्र खान्छ भन्ने थाहा थियो, तर रक्सी नै खान थालेछ भन्ने उनलाई मनमा आएछ र उनले यो कुरालाई वाच गरिराखेका छन्। राति यो स्ट्याटस आएपछि चाहिँ अनि उनले भने यो बेहोसीमा लेखियो, बेहोसीमा लेख्न पाइन्न, बेहोसी किन हुने? ठिक छ, उनी रक्सी पनि खाँदा रहेछन्, गाँजा पनि खाँदा रहेछन्, यसको मतलब यो प्रुफ हो। होइन भने मन्जु कार्कीलाई कारवाही गर्नु पर्यो। किन मन्जु कार्कीले आफ्नो आँखौँ देखा हाल उनले आफ्नो स्ट्याटसमा लेखेका छन्। तर त्यो कुरा चाहिँ मतलब के भने निश्चित रूपमा भएको हो, मन्जु कार्कीले कुनै कथा कहानी बनाएको होइन। र मन्जु कार्की स्वयं पनि एउटा पत्रकार हुन्, जिम्मेवार पत्रकार हुन्, उनले लेखेको कुरा सत्य नै हो र मैले अहिले त्यसरी उल्लेख गरेँ। गाँजा खाएर घरमा सुत्दा पनि केही फरक पर्दैन, तर गाँजा खाएर रक्सी खाएर सार्वजनिक ठाउँमा बसेर सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिनु चाहिँ हुँदैन र उनी कारवाहीको भागी छन् र उनलाई तुरुन्तै चाहिँ सरकारले समातेर कसैले उजुरी नगरे पनि अब नेपाल सरकारले कुनै पनि प्रहरीले समातेर उनलाई कारवाही गर्न सक्छ। र यसमा वास्तवमा यो बडो जघन्य अपराधै हो, यो सानो अपराध होइन, हाम्रो काठमाडौँको इज्जत जाने कुरा छ। त्यसैले यो जघन्य अपराधलाई कसरी चाहिँ मतलब के भने मेटाउन सकिन्छ त्यो विषयमा सरकार पनि सजग हुनु पर्यो, व्यक्ति पनि सजग हुनु पर्यो। आज सिङ्गो चाहिँ नगरपालिकाको इज्जत गएको छ, 32वटा वार्डका अध्यक्षहरू जो छन् जिम्मेवार व्यक्ति तिनको इज्जत गएको छ, महानगरको इज्जत गएको छ। किन महानगर प्रमुखले त्यो बोल्दिनँ खै, बेहोसमा त्यो बोल्दिनँ खै, यो चाहिँ पुरा महानगरको चाहिँ इज्जत गएको छ। यो चाहिँ बडो दुःख लाग्दो कुरा। त्यति मात्रै हामी महानगरवासीलाई पनि मतलब के भने इज्जत गएको छ। र त्यस्तो बोल्नै नहुने कुरा बोलेर स्ट्याटस लेखेर मित्र राष्ट्रहरूलाई गाली गर्ने वा मतलब के भने एमाले र काङ्ग्रेस जस्तो चाहिँ नि जिम्मेवार पदको चाहिँ नि लाई गाली गर्ने त्यस्तो कार्य गरे हुनाले यिनी सौरभको भाषामा लुसिफर, या सौरभ एउटा राजनीतिक विश्लेषक हुनु, उनको भाषामा लुसिफर, साँच्चैको उनी लुसिफर अहिले चाहिँ मतलब के प्रमाणित भए भन्ने कुरा हामीले अब विश्वास गर्ने कुरा आयो। र उनको त्यो कालो चस्मा, कालो कुर्ता, कालो लुगा र पछाडि चुल्ठोले नै के बताउँछ भने उनी चाहिँ एउटा साधारण र विवेकशील राम्रो मान्छे होइनन् भन्ने कुरा उनको लुक र चाहिँ उनको हाउभाउले देखाउँछ। किन उनी कोहीसँग कुरा नि गर्दैनन्, एकदम घिर्छन् पनि अनेक किसिमबाट, एक किसिमको तानाशाही प्रवृत्ति छ उनमा है। त्यो कुरो सबैले महसुस गरेकै छ। उनी कसैलाई भेट्दै भेट्दैनन्, उनी आउने जाने मतलब के भने नगरपालिकामा लिफ्ट नै बेग्लै छ, उनले बाहेक अरूले चढ्न पाउँदैन त्यो लिफ्ट। त्यसरी तानाशाही प्रवृत्तिले उनले आफूलाई स्थापित गरेका छन्, अब कति दिनसम्म थाप्छन्। मलाई यो यिनको चुल्ठोको बारेमा मलाई केही दिनदेखि मलाई मनमा लागिरहेको थियो। एकचोटि नेपालमा यो प्रजातन्त्र आइसकेपछि मोतीलाल बोहरा भन्ने मोतीलाल बोहरा चाहिँ आइजिपी भएर आए। त उनी आइजिपी हुने बित्तिकै उनले एउटा के इश्तेहार जाहेर भने कुनै पनि युवाहरूले नेपाली केटाहरूले चुल्ठो बाट्न नपाउने, कपाल पाल्न नपाउने र समात्दै पुलिसले चाहिँ त्यसलाई चाहिँ काटेर कारवाही गरेको थियो। र वास्तवमा हो, सभ्य सुसंस्कृत नागरिकले कपाल पाल्नु हुँदैन, कपाल पाल्दा मतलब अर्को किसिमको त्यसको माने लाग्छ। त्यसैले पनि मतलब के भने कपाल पालेको नै उनले चाहिँ ठिक भएन, एउटा सभ्यता रहित भयो। या त मतलब उनी कपाल पालेर एउटा कुनै खेलाडी भएको भए ठिकै थियो, एउटा कुनै नाटकको चाहिँ नि हिरो वा हिरोइन, हिरो वा मतलब भिलेन भइरहेको कपाल पालेको नि त्यसका लागि पाल्यो भन्ने हुन्थ्यो। एउटा सभ्य र सुसंस्कृत काठमाडौँ सहरको प्रमुखले कपाल पालेर त्यो चाहिँ नि मतलब जुल्ठे भन्छ त्यसलाई है, त्यो जुल्ठे भएर हिँड्नु चाहिँ राम्रो थिएन। पुलिसले पनि कारवाही गरेर त्यो कपाल काटेको थियो, जो कुरो मैले अहिले भने। त्यो अहिले पनि मोतीलाल बोहराजी जिउँदै हुनुहुन्छ र उहाँले चाहिँ एउटा राम्रो एक्सन लिएको मलाई बडो खुसी लागेको थियो त्यतिखेर। र अहिलेका मतलब के भने आइजिपीले पनि त्यो इश्तेहार जाहेर गर्न सक्छ, तर गर्ने आँट आउनु पऱ्यो, हुनु पऱ्यो र सबभन्दा पहिले प्रमुखलाई समातेर उसको चुल्ठो काटिदिनु पऱ्यो। र त्यो हुन सक्छ सक्दैन, सक्दैन, थाहा छ। किनभने अहिले झन् यो त लोकतन्त्रमा पनि गणतन्त्रमा पनि अब यो चाहिँ चुनावबाट जितेका चाहिँ नेता भनेपछि त सर्वे सर्वा तानाशाही, यिनले जे गर्दा नि हुन्छ, चुल्ठो बाटेर हिँडे हुन्छ, नाकमा फुली लगाएर हिँडे हुन्छ र यिनले साडी लगाएर हिँडे नि हुन्छ, यिनले जे गर्दा नि हुन्छ, कुनै किसिमको चाहिँ रोकावट छैन। किनभने जसले जे मन लाग्यो त्यो गर्ने, जसले जे मन लाग्यो त्यही बोल्ने। त्यस कारणले यो चाहिँ नि लोकतन्त्रको नाउँमा जुन किसिमको चाहिँ बालेनले देखाए आफ्नो हरकत, त्यो क्षम्य छैन, सहनीय छैन र सभ्य र सुसंस्कृत नगरको अध्यक्ष अथवा प्रमुख भन्न सुहाउँदैन। त्यस कारणले पनि यसमा सबैतर्फबाट कारवाही गर्नुपर्छ भन्ने मलाई लागेको छ। हस्, आजलाई यति नै, धन्यवाद।